स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको दोस्रो पत्रमा। र सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम दोस्रो पत्र अन्तर्गत आज नेपाली भाषा शिक्षण सम्बन्धी एउटा सामग्री लिएर आएको छु। र आजको सामग्री प्राथमिक तथा निम्न माध्यमिक तहको लागि उपयोगी हुनेछ। र आज म तपाईहरुलाई नेपाली भाषा शिक्षण अन्तर्गत भाषाका सिपहरु सुनाई, बोलाइ, पढाइ, लेखाइ कसरी शिक्षण गर्ने भन्ने बारेमा यसका विधिहरू र क्रियाकलापसँग सम्बन्धित भएर तपाईहरुलाई केही टिप्सहरू दिनेछु। र सामान्यतया हामीले भाषा शिक्षण भनेको भाषाका सिपहरू शिक्षण गर्नु हो। र भाषाका मूलत मुख्यतया चारवटा सिपहरू हुन्छन्, तपाईहरुलाई थाहा छँदैछ, सुनाई, बोलाइ, पढाइ, लेखाइ। र हामीले नेपाली भाषा शिक्षणमा भाषाका विधाहरू शिक्षण गरे तापनि, भाषाका तत्त्वहरू, व्याकरणहरू शिक्षण गरे तापनि तिनीहरूको मुख्य उद्देश्य भनेकै भाषाका सिपहरूको, विद्यार्थीहरूमा भाषाका सिपहरू, भाषिक दक्षताहरू वृद्धि गर्नु हो, त्यसको बारेमा शिक्षण गर्नु हो। र भाषाका सिपहरू एक आपसमा अन्तर्सम्बन्धित हुन्छन्। सुनाई शिक्षण गरिसकेपछि अथवा विद्यार्थीमा सुनाईको विकास, सुनाई सिपको विकास नभइकन बोलाइ सिपको विकास हुँदैन। यसरी सुनाई र बोलाइ अन्तर्सम्बन्धित छन्। हुन त भाषाका चारवटै सिपहरू सुनाई सिप, बोलाइ सिप, पढाइ सिप, लेखाइ सिप चारवटै सम्बन्धित छन्, तर सुनाई र बोलाइ अति नै धेरै तिनीहरू एक आपसमा अन्तर्सम्बन्धित हुन्छन्, तपाईँलाई थाहा छँदैछ। र यसरी भाषा शिक्षणमा हामीले चारवटै सिपको विकास गर्नुपर्छ, नत्र भने भाषाको चारवटा सिपको विकास भएन भने समग्रमा भाषा सिपको विकास हुँदैन अथवा भाषिक दक्षताको विकास हुँदैन। यसरी भाषाका सिपहरूमध्ये पहिलो सुनाइ सिप हो। र सुनाइ सिप भनेको कुनै पनि कुरा, कुनै पनि विचार, कुनै सन्देश, ध्वनि सुन्ने मात्रै, कानले सुन्ने मात्रै होइन, यसको अर्थ बुझ्ने हो अथवा बोधको विकास हुनु हो। र भाषिक सिप विकासमा भाषाको सिप आर्जनमा सुनाइ सिपबाटै विकास भइसकेपछि मात्रै अरू सिपको विकास हुन्छ विद्यार्थीहरूमा। यसकारण भाषिक सिप सिकाइमा सुनाइ सिपको महत्त्वपूर्ण हुन्छ। र भाषिक सिप सिकाइमा सुनाइ सिपको आवश्यकता किन हुन्छ भनेर तपाईँलाई मैले केही बुँदाहरू उल्लेख गरेको छु। अरूले भनेको कुरा स्पष्टसँग सुनेर बुझ्न र ग्रहण गर्न। र सुनाइ सिप भनेको यहाँ हामीले के बुझ्नु पर्यो भने कुनै पनि कुरा सुन्ने भनेको होइन, बुझ्ने भनेको हो। सुनेको कुरा, कतैबाट सुनेको कुराहरू, सन्देशहरू, विचारहरूलाई बुझ्नु, ग्रहण गर्नु नै सुनाइ सिप हो। सामान्यतया सुनाइ सिप भन्ने बित्तिकै हामीले सुन्ने, कानले सुन्ने भन्ने बुझ्छौँ, त्यो मात्रै नभएर बुझ्ने अथवा बोधको विकास हो सुनाइ सिप भनेको। यसरी सुनाइ सिप शिक्षण किन गर्नुपर्छ त भन्दाखेरि बोध क्षमताको विकास गर्नको लागि, ध्वनिहरूको पहिचान र श्रुति विविधीकरण गर्नको लागि, विषयवस्तुको ज्ञान प्राप्त गर्न, शब्द भण्डारको विकास गर्न, सुनेका आधारमा आफ्ना विचारहरू व्यक्त गर्न, त्यसै गरी वैयक्तिक, सामाजिक तथा व्यावहारिक आवश्यकता पुरा गर्न सुनाइ सिप शिक्षणको आवश्यकता हुन्छ। भने सुनाइ सिप शिक्षणका लागि के कस्ता क्रियाकलापहरू, के कस्ता विधिहरू, तरिकाहरू छन् त भन्दाखेरि यसमा धेरै नै सिप, विभिन्न खालका तरिकाहरू, विधिहरू भए तापनि तपाईँलाई मैले केही महत्त्वपूर्ण जस्तै ध्वनि पहिचान, विद्यार्थीहरूमा पहिला ध्वनि पहिचान गर्न लगाउनु पर्छ। यसमा उस्तै उस्तै ध्वनिबीच, समान ध्वनिबीच छुट्याउन, एउटा फरक छुट्याउन लगाउने होइन, विभिन्न वस्तु जनावरको आवाजहरूलाई पहिचान गरेर छुट्याउन लगाउने। यसरी समान ध्वनिबीच, ध्वनि चाहिँ सामान्यतया हामीले मौखिक भाषाको एउटा सबैभन्दा सानो एकाइ हो ध्वनि, मौखिक भाषाको भने र ध्वनि शिक्षण गर्दाखेरि उस्तै उस्तै ध्वनिको बिचमा फरक छुट्याउन लगाउने गर्नुपर्छ। भने वर्ण विविधीकरणमा वर्णहरू, जस्तै अब हामीले भन्छ भाँडा, भाँडा यस्तो खालका वर्णहरूबिच एउटा विविधीकरण छुट्याउन लगाउने त्यो चाहिँ पर्छ। अनि श्रुतिबोध भनेको सुनेर बुझ्ने क्षमता हो होइन। श्रुतिबोधको लागि कुनै एउटा अनुच्छेद, कथा, कुनै सामग्रीहरू पढ्न लगाएर त्यसमा कति बुझियो भनेर सामान्य प्रश्न उत्तर, सामान्य खालका बोधसँग सम्बन्धित प्रश्न उत्तरहरू, क्रियाकलापहरू गर्न सकिन्छ, गराउन सकिन्छ। भने वाक्य विविधीकरण पनि वाक्यहरूमा दुईटा उस्तै उस्तै वाक्यहरूमा थोरै केही फरक मात्रै भएका वाक्यहरूलाई विद्यार्थीहरूलाई सुन्न लगाएर तिनीहरूको भिन्नता छुट्याउन सकिन्छ। अनि प्रश्न उत्तर चाहिँ सामान्य खालका प्रश्नहरू विद्यार्थीको लेभल अनुसारका, तह अनुसारका सामान्य खालका प्रश्नहरूबाट उनीहरूको कति सुन्छन् त, त्यो प्रश्नको आन्सर कसरी उत्तर कसरी दिन्छन् त भनेर गर्न सकिन्छ। अनि श्रुति रचना, यसमा शिक्षकले श्रुति लेखनै हो यो श्रुति रचना भनेको। शिक्षकले कुनै सामान्य खालको सरल खालको अनुच्छेद पढेर विद्यार्थीले त्यो अनुच्छेद कति शुद्ध सुने र कति शुद्ध लेखे भन्ने कुराबाट यसमा सुनाइ सिपको विकास हुन्छ यस्तो अभ्यासले। अनि भाषिक सिप सिकाइमा भाषाका सिपहरूमध्ये बोलाइ सिप एउटा अर्को महत्त्वपूर्ण सिप हो, किनकि सुनाइ र बोलाइ सिप मैले तपाईँलाई भनिसकेँ अन्तर सम्बन्धित छन्। सुनाइ सिपको राम्रो विकास छ भने बोलाइ सिपको पनि राम्रो विकास हुन्छ र बोलाइ सिपको राम्रो विकास छ भने त्यसले सुनाइ सिपलाई पनि असर पारेको हुन्छ अथवा सुनाइ सिपलाई पनि त्यसले विकास गरेको हुन्छ। यसरी सुनाइ र बोलाइ एक आपसमा अन्तर सम्बन्धित हुन्छन् भन्ने कुरा तपाईँलाई मैले जानकारी दिइसकेँ, तपाईँलाई पनि थाहा छ। यसरी बोलाइ भाषाको दोस्रो आधारभूत सिप हो। आफ्ना आवश्यकता पुरा गर्न, इच्छा जिज्ञासाहरू व्यक्त गर्न, कुनै कुराहरू सुनिएको कुराहरू अभिव्यक्ति गर्न, त्यसलाई आफ्ना विचारहरू व्यक्त गर्न, सन्देशहरू प्रवाह गर्नको लागि बोल्नुपर्ने हुन्छ, बोलाइ सिपको विकास गर्नुपर्ने हुन्छ। त्यसै गरी अरू ठाउँमा कार्यालय सञ्चालनमा, सामाजिक सम्पर्कमा, लेनदेनमा र हाम्रो औपचारिक तथा अनौपचारिक जीवनमा पनि भाषण गर्नुपर्ने, वाद विवाद गर्नुपर्ने, प्रवचन गर्नुपर्ने यस्ता विभिन्न यस्ता सन्दर्भहरू आउँछन् जहाँ बोलाइ सिपको अत्यावश्यक आवश्यकता हुन्छ। र बोलाइ सिप शिक्षणको आवश्यकता किन छ भन्ने कुरा मैले तपाईँलाई सामान्यतः भने। यसरी भाषिक सिपको विकासको लागि बोलाइको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। स्तरीय भाषा प्रयोग गर्नको लागि, भाषिक प्रयोग गर्नको लागि, त्यसै गरी सामाजिक, सांस्कृतिक तथा वैयक्तिक सम्बन्धहरू स्थापित गर्न पनि महत्त्वपूर्ण हुन्छ। उच्चारणमा सुधार गर्नको लागि महत्त्वपूर्ण हुन्छ। विभिन्न सभा सम्मेलन, गोष्ठी, प्रवचन, वाद विवाद आदि जस्तामा प्रदर्शन गर्नको लागि पनि आवश्यक हुन्छ। त्यसै गरी शिष्ट, स्तरीय र स्पष्ट अभिव्यक्ति क्षमता विकास गर्नको लागि आवश्यकता हुन्छ। कुशल वक्ता बन्नको लागि आवश्यकता हुन्छ। यो चाहिँ यस्ता खालका जुन बोलाइ सिपको शिक्षणका आवश्यकताहरू यिनी हुन् भने त्यसै गरी हामीले बोलाइ सिप शिक्षणको लागि विभिन्न खालका क्रियाकलापहरू गर्न सकिन्छ, जस्तै संवाद कुराकानीहरू गरेर बोलाइ सिप विकास गर्न सकिन्छ, चित्र वर्णन गर्न लगाएर होइन, संवादबाट, कुराकानीबाट, छलफलबाट चित्र वर्णन गर्न लगाएर, त्यसै गरी हामीले वस्तु वर्णन गर्न लगाउन सकिन्छ। त्यसै गरी अभिनय नाटक पनि गर्न सकिन्छ, घटनाहरूमा वर्णन गर्न लगाएर विद्यार्थीहरूलाई कथाकथन यो अत्यन्तै महत्त्वपूर्ण अथवा रमाइलो रोचक हुन्छ। विद्यार्थीमा बोलाइ सिप विकासको लागि बोलाइ शिक्षण सिप गर्दा सिकाउँदाखेरि विद्यार्थीहरूमा कथाकथनबाट प्रश्न उत्तर गर्न लगाएर वाद विवादहरू, त्यसै गरी ध्वनि पहिचानहरू, शब्द वाक्य विविधीकरणहरू, छलफलहरू, यस्ता क्रियाकलापहरू गराएर विद्यार्थीमा बोलाइ सिप शिक्षणको अथवा बोलाइ सिप विकास गर्न सकिन्छ। भने पढाइ सिपको परिचय सामान्यतया हामीले पढाइ भनेको बोध पक्षसँग सम्बन्धित छ। पढ्ने भनेको ध्वनि उच्चारण गर्ने, शब्द उच्चारण गर्ने मात्रै नभएर बोध गर्ने हो, बुझ्ने हो। कुनै लेखिएको कुनै अनुच्छेदलाई, कुनै लेखिएको पाठलाई बुझ्नेसँग सम्बन्धित हुन्छ। बोध बिनाको पढाइ निरर्थक हुन्छ। पढाइ भनेकै लिपिबद्ध सामग्रीलाई आँखा र मस्तिष्कको माध्यमद्वारा अर्थ ग्रहण गर्दै पढ्नु हो, बुझ्नु हो। पढाइ त्यस्तो गतिशील सिप हो जसमा पाठक सूचना प्राप्त गर्नका लागि सदैव क्रियाशील हुनुपर्छ। लेखिएको सामग्रीलाई ससुर र मौन पठन गरी, यसरी पठनका विभिन्न तरिकाहरू छन्, ससुर वाचन, मौन वाचन के अरे पठन गरेर त्यसलाई अपनाउन सकिन्छ भने पढाइ सिप शिक्षण गर्न निम्न लिखित केही क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ। गति यति मिलाएर वाचन गराउने, त्यसै गरी शुद्ध र स्पष्ट उच्चारण गराउने, शब्द वाक्य गठन र अनुच्छेद पढ्न लगाउने, विभिन्न विधागत रचनाहरू कथा, कविता, निबन्ध, जीवनी, चिठी, संवाद पाठ गर्न लगाउने आदि पढाइ। त्यसै गरी हावभाव मिलाएर अभिनयात्मक ढङ्गले पठन गर्न लगाउने, पढ्न लगाउने, गोजी तालिका प्रयोग गरी शब्दपत्तीहरूको माध्यमबाट शब्द पढ्न लगाउने, वस्तु र अक्षर सम्बन्धित गराएर अक्षर चिन्ह अभ्यास गराउने, पढेका कुराको अर्थ र आशय भन्न लगाउने, यस्ता खालका क्रियाकलापहरू गर्न सकिन्छ भने त्यसै गरी हामीले लेखाइ सिप, यसरी भाषाका विभिन्न सिपहरू शिक्षण गर्दाखेरि विभिन्न खालका समस्याहरू अथवा बाधा अडचन आउन सक्छन्, जस्तै भौतिक अवरोध हुनसक्छ, स्रोतको अवरोध हुनसक्छ, विभिन्न खालका अवरोधहरू हुन्छन् भने तपाईँलाई मैले अब लेखाइ सिपको बारेमा, लेखाइ सिप के हो, लेखाइ सिपका सुधार गर्न के गर्न सकिन्छ भन्ने बारेमा छलफल गरौँ हामी। भाषाका चारवटा सिपहरूमध्ये जुन हामीले सुनाइ र बोलाइ सिपलाई महत्त्वपूर्ण भूमिका मान्यौँ, किनकि भाषा भन्ने बित्तिकै सामान्यतया बोल्ने भन्ने हुन्छ, बुझ्ने भन्ने हुन्छ भने लेखाइ र पढाइ पनि महत्त्वपूर्ण हुन्छन्। भाषाका सिपको विकासमा हामीले लेखाइ सिपको पनि महत्त्वपूर्ण भूमिका खेलिएको हुन्छ।
यसरी सुनेका, देखेका कुराहरू, बोलेका कुराहरू, पढेका कुराहरूलाई एउटा सिलसिलाबद्ध रूपमा मिलाएर प्रस्तुत गर्ने कार्य भनेको लेखाइबाट हुन्छ। लेखाइ एउटा स्थायी रूपमा आफ्ना अभिव्यक्तिहरू, विचारहरूलाई प्रकट गर्ने एउटा सिप हो। आफ्ना अभिव्यक्तिहरूलाई लिपिबद्ध रूपले व्यक्त गर्ने माध्यम लेखाइ हो। अभिव्यक्तिको मौखिक माध्यमलाई बोलाइ भनेर चिनिन्छ भने त्यसको लिखित माध्यम लेखाइ हो। टाढा रहेका व्यक्तिसम्म आफ्ना भावना पुर्याउन, कुनै प्रसङ्ग वा विचार आएका कुरा दीर्घकालसम्म सञ्चित गरेर राख्न, दैनिक व्यावहारिक कार्य सम्पन्न गर्न, सृजनात्मक प्रतिभाको विकास गर्न लेखाइ सिपको विशेष भूमिका रहेको हुन्छ। त्यसै गरी हामीले लेखाइ सिप विकास गर्नको लागि लेखाइ सिपको आवश्यकता भनेको खास गरी मैले तपाईँलाई अघि पनि भनिसकेँ, लेखाइ एउटा लिखित विचार विनिमय गर्ने कुराहरू, व्यक्तिगत मौलिक कुराहरू, सृजनात्मक लेखन अभ्यास गर्ने कुराहरू, त्यसै गरी अभिव्यक्तिको एउटा चिरस्थायित्व बनाउनको लागि, अभिव्यक्तिलाई लामो समय रेकर्ड गरेर राख्नको लागि, पढेका कुराहरू सम्झनको लागि पनि कुराहरू हुन्छ भने मौलिकताको आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नको लागि पनि लेखाइ सिपको भूमिका महत्त्वपूर्ण हुन्छ। र लेखाइ सिपहरू विकास गर्नको लागि, विद्यार्थीमा लेखाइ सिप शिक्षण गर्नको लागि सामान्यतया हस्तलेखनबाट सुरु गर्न सकिन्छ। हस्तलेखन भनेको सामान्यतया विद्यार्थीहरूलाई लेखाइमा उनका अक्षरहरूलाई सुधार गर्नको लागि, लेखाइमा एउटा शुद्ध सफा लेख्नको लागि लेखाइ सिपमा हस्तलेखनको भूमिका हुन्छ। कुनै अनुच्छेदलाई जस्तो तस्तै सारेर त्यसलाई अक्षरहरू राम्रो बनाउने मात्रै होइन, त्यसले जुन लेखाइ सिपमा लेखाइको एउटा जुन गतिलाई, लेखाइको एउटा संरचनालाई, तरिकालाई पनि यसले भूमिका खेल्छ भने त्यसै गरी अनुलेखन भनेको सामान्यतया भाषिक सामग्रीलाई एउटा वाक्य अनुच्छेदहरूलाई क्रमिक रूपमा सार्ने हो यो अनुलेखन भनेको। यस किसिमको अभ्यासबाट विद्यार्थीको जुन हातको सन्तुलन, आँखा र हातको सन्तुलन मिलाउने, राम्रो अक्षर लेख्ने, शुद्ध हिज्जे लेख्ने कुराहरूमा यसले जोड दिएको हुन्छ अनुलेखनले। भने श्रुति लेखन भनेको शुद्धता, लेखाइमा शुद्धतालाई जोड दिने, यसले शुद्धता विकासमा भूमिका खेलेको हुन्छ यो चाहिँ श्रुति लेखनले भने। चित्र र वस्तु वर्णन गर्ने त्यो पनि एउटा महत्त्वपूर्ण हुन्छ लेखाइ सिप विकासमा। यसले विद्यार्थीको मौलिकतालाई, विद्यार्थीको तार्किकतालाई, उनीहरूको क्षमता वर्णन गर्ने क्षमतालाई वृद्धि गर्छ भने अनुभव तथा घटना वर्णन पनि एउटा स्वतन्त्र लेखाइ विधा अन्तर्गत पर्छ। यसले पनि विद्यार्थीको आफ्नै शब्दमा मौलिकताको विकास हुँदै जान्छ यसमा। र सारांश लेखनले विद्यार्थीले कति बुझ्यो त, बोध कति गरे त भन्ने कुरा कथा कविताहरूमा, निबन्धहरूबाट पढिसकेपछि र सारांश लेखन गरेर मुख्य कुराहरूको सारांश लेख्न सिकाएर विद्यार्थीहरूको एउटा मौलिकता मात्रै नभएर उनीहरूको तार्किक क्षमताहरूको, उनीहरूको बोधको क्षमताको पनि यसबाट मूल्याङ्कन हुनुको साथै उनीहरूको विकास गर्न सकिन्छ। अनुच्छेद लेखन कुराहरू यसरी कुनै विषयमा दिएर त्यसको बारेमा स्वतन्त्र विचार व्यक्त गर्न लगाएर र निबन्धात्मक लेख लेख्न लगाएर उनीहरूको लेखाइ विकास गर्न सकिन्छ। आफ्नो इच्छा अनुसार लेखाइ गर्न यस्ता कुराहरू गर्न सकिन्छ। त्यसरी संवाद लेखन कुराहरू हुन्छ, विभिन्न बुँदा टिपेर कुराहरू, प्रश्नोत्तर कुराहरू, प्रश्न जुन लामो उत्तर आउने प्रश्न कुराहरू, यस्ता अनुभव घटनाहरूबाट विद्यार्थीहरूमा लेखाइ सिपको विकास गर्न सकिन्छ। र आजको सामग्रीमा तपाईँलाई मैले भाषाका सिपहरूको सामान्य परिचय र यसलाई शिक्षण गर्नको लागि शिक्षकले अपनाउन सक्ने केही क्रियाकलापको बारेमा सामग्री प्रस्तुत गरेँ। त्यसै गरी अर्को दिन म तपाईँहरूलाई कुनै प्रश्नमा आधारित भएर प्रश्नोत्तर शैलीमा सामग्री लिएर आउनेछु भन्दै आजको कक्षाबाट तपाईँहरूबाट बिदा लिने अनुरोध माग्छु। धन्यवाद।